भाग 2 तोतोचान। यदि यहाँहरूले भाग 1 अझै पनि सुनिसक्नु भएको छैन भने तुरुन्तै डिस्क्रिप्सन बक्समा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। तोतोचान भाग 2 सुरु गरौँ है त। बल्ल डेस्क चलाउन छाडे। अब त तोतो चुपचाप झ्याल छेउ उभिरहन्छे होला भनेर मिस ढुक्क हुन नपाउँदै ती सडक गायकहरू देखा पर्दा रहेछन्। तिनलाई देख्ने बित्तिकै तोतो चमक्क चम्किदिरहेछ र तिनीहरूलाई बोलाउन थाल्दिरहेछ। तोतोका निम्ति खासा रमाइलो र शिक्षिकाको निम्ति भने ठुलै टाउको दुखाएको कुरा के थियो भने उनीहरूको कक्षा कोठा भुइँतलामा पर्थ्यो। झ्याल जति सबै सडकतिर फर्केका, बीचमा फुलको होचो झ्याङ मात्रै थियो। सडकमा हिँडिरहेका मानिसहरूसँग कक्षा कोठाबाट कुरा गर्न मजाले मिल्ने। तोतोले बोलाउने बित्तिकै ती कलाकार झ्याल अगाडि आइपुग्थे अनि तोतो कराउँदै क्लासभरिका सबलाई खबर गर्थे, आए आए। अनि त के चाहियो? क्लासभरिका बच्चा सोहोरिएर झ्याल छेउ पुग्थे र ती झिलिमिली गवैयाहरूसँग कुरा गर्न थाल्थे। बाजा बजाउनुहोस् न बाजा, तोतोचान आग्रह गर्थे। सामान्यतया स्कुल छेउबाट चुपचाप जाने गरेका ती कलाकारहरू यसरी निम्तो पाएपछि भएभरका बाजागाजाका साथ कार्यक्रम गर्न थाल्थे। बिचरी शिक्षिकाको निम्ति भने त्यो हल्लाखल्ला सिद्धियोस् भनेर पर्खनु सिवाय अर्को कुनै उपाय हुँदैन थियो। गीत सँगै सकिएपछि कलाकारहरू हिँड्थे। अरू बच्चाहरू पनि आ आफ्नो सिटमा गएर बस्थे, तर तोतोचान भने त्यही उभिरहन्थे। तिमी चाहिँ किन अझै झ्यालमा नि भनेर मिसले सोद्धा एकदम गम्भीर भएर जवाफ फर्काउँथे, फेरि अर्को टोली आउँछ नि त, अनि हामीले थाहै नपाई उनीहरू गए भने नमज्जा हुँदैन त। अझ झर्किँदै उनले भनिन्, भन्नुहोस् त कस्तो गन्जागोल हुन्छ होला कक्षा। आमाको मनमा ती शिक्षिकाप्रति सहानुभूति जाग्न थालिसकेको थियो। तिनले भने अझ चर्को स्वरमा भनिन्, अरू यतिले नपुगेर। दिक्क भएर आमाले सोधिन्, अरू के गर्छे त्यो? अरू के गर्छे भन्नुभएको? उसका चर्तीकला गर्न मात्र सक्ने भए पनि किन उसलाई लानोस् भन्थे होला र म? आफूलाई अलिकति सम्हाल्दै एकछिनपछि तिनले भनिन्, हिजोकै मात्रै कुरा हो। तोतोचान सधैँ झैँ झ्याल छेउ उभिरहेकी थिए। उही सडक गायकलाई पर्खेकी त होला नि भनेर पनि म पनि आफ्नै स्वरमा क्लास लिइरहेकी थिएँ। अचानक उसले कसैलाई सोधी, तिमीहरू के गरिरहेको? म उभिएको ठाउँबाट उसले कुरा गरिरहेको मानिस देखिँदैन थियो। के भयो होला भनेर म सोच्दै थिएँ। फेरि ऊ कराई, तिमीहरू के गरिराखेको? यसो हेरे, ऊ त सडकमा गीत गरेका हिँड्दै गरेका मानिसहरूसँग बोलिरहेकी थिएन। ऊ त कतै मासतिर पो हेरिरहेकी थिए। कसैले जवाफ फर्काउँछ कि भनेर मलाई पनि खुल्दुली भयो, तर कसैले पनि जवाफ दिएन। तर पनि तपाईँकी छोरी भने सोधेको सोधै गरिरहेकी थिए, तिमीहरू के गरिराखेको ह? पढाउनै नसक्ने भएपछि म त्यहीँ गएँ र झ्यालबाट टाउको छिराएर मासतिर हेरेँ। छानामुनि एकजोटी गौथलीले गुद लगाइरहेका रहेछन्। म पनि बच्चाहरूको मनोविज्ञान बुझ्दै नबुझ्दै त होइन नि। बच्चाले गौथलीसँग कुरा गर्नुलाई बहुलक्षी नै हो भनेर त किन भन्थे र? तर क्लास चलिरहेको बेलामा त्यो पिरियडभरि नै गौथलीलाई के गरेको भनेर सोधेको सोधै गर्नु त अति भएन र? आमाले क्षमायाचन गर्नलाई मुख मात्र खोलेकी थिइन्। शिक्षिका फेरि भन्न थालिन्, अनि फेरि अर्को काण्ड छ चित्रकला कक्षाको। मैले बच्चाहरूलाई जापानी झन्डाको चित्र बनाऊ भने।
सबैले ठिकै बनाए, तर तपाईँकी छोरी भने जलसेनाको झन्डा बनाउन थाली। त्यो छ नि किरणहरू भएको। ठिकै छ नि, के भो त भनेर सोच्दै थिएँ, तर हेर्दा हेर्दै उसले त वरिपरि झलरी बुट्टा पो बनाउन थाली। विचार गर्नुहोस् न, ती युवा जस्ताहरू जस्तो झलरी बुट्टा क्या। कतै देखेकी होली उसले, त्यसैले बनाएकी होली भनेर मैले सोचेँ। तर के गर्दैछ यो केटी भनेर मैले सोच्न भ्याउनु अघि नै उसले त पहेँलो बुट्टा तानेर कागजभरि भन्दा पनि बाहिर डेस्कमा पुर्याइसके। हेर्नु है, उसको झन्डाले नै कागज जति सबै ओगटिसकेको थियो। वरिपरि बुट्टा बनाउन ठाउँ नै थिएन। अनि उसले पहेँलो रङ लिएर झन्डा वरिपरि सयौं धर्सा तानी, सबै कागज नागेर डेस्कसम्म पुग्ने गरी। अनि कागज उठाउँदा त डेस्कभरि जति घोटे पनि नमेटिने पहेँला धर्सा। धन्न तिनतिर मात्रै पोतिएको थियो पहेँलो। नबुझेर आमाले सोधिन्, कस्तो तिनतिर मात्रै? बोल्दा बोल्दै थाकिसकेकी भए पनि ती मिसले बताइन्, देब्रेतिर झन्डाको डन्डा बनाएकी थिए नि त, त्यसैले त्यो झलरी बुट्टा तिनतिर मात्रै भयो। आमालाई अलिकति राहत जस्तो भयो। भनिन्, ए, तिनतिर मात्रै रहेछ। यसो भन्दा त ती शिक्षिकाले झनै एकदमै बिस्तारी हरेक शब्दमा जोड दिँदै भनिन्, तर त्यो डन्डाको धेरैजसो भाग पनि कागज बाहिर डेस्क रङ्ग्याउन पुगेको थियो। अनि शिक्षिका जुरुक्क उठिन् र अब गए हुन्छ भन्ने भावमा ठाडो ठाडो गरी भनिन्, म मात्र वाक्क र दिक्क भएकी होइन, सँगैको अर्को कक्षाको शिक्षकलाई पनि कम अप्ठ्यारो भएको छैन। यतिसम्म भइसकेपछि त आमाले केही नगरी सुखै भएन। अरू विद्यार्थीका निम्ति पनि यो त अन्याय नै भयो। एउटा अर्को स्कुल नखोजी भएन, एउटा यस्तो स्कुल जहाँ मानिसले आफ्नै फुच्चीलाई बुझिदेलान् र उसलाई अरूसँग मिलेर बस्न सिकाउलान्। निकै खोजीनीति गरिसकेपछि मात्र उनीहरू अहिले जान लागेको स्कुल फेला परेको हो। ऊ स्कुलबाट निकालिएको कुरा आमाले तोतोलाई भनेकी थिएनन्। आमालाई थाहा थियो, भनेकै भए पनि आफूले के गल्ती गरे भनेर तोतोले बुझ्दिन थिए। त्यसैले उसलाई अनावश्यक मनोवैज्ञानिक असर नपरोस् भन्ने उनले चाहन्थिन्। भन्नै परेछ भने पनि तोतो ठुली भइसकेपछि मात्र भनौला भन्ने उनलाई लागेको थियो। आमाले उसलाई यति मात्रै भनेकी थिइन्, नयाँ स्कुल जाने हो? मैले एउटा एकदम राम्रो स्कुलको बारेमा सुनेकी छु। हुन्छ, यसो विचार गरेर तोतोले भनेकी थिए। तर आमालाई लाग्यो, फेरि के भो, कतै निकालिएको कुरा त चाल पाइन यसले। र एकैछिनमै रमाइलो मान्दै तोतोले सोधी, भन्नु न, ती सडक गायक नयाँ स्कुलमा आउँछन् होला त? नयाँ स्कुलको मूल ढोका देख्ने बित्तिकै तोतोचान टक्क रोकी। उसको पुरानो स्कुलको मूल ढोका त भव्य खम्बाहरू भएको पक्की गेट थियो। अनि ती पक्की खम्बामा ठुला ठुला अक्षरले स्कुलको नाम लेखिएको थियो। तर यो नयाँ स्कुलको मूल ढोकामा भने ससाना लिखुरे खाम्बा जस्ता मात्रै थिए। अनि ती खाम्बाबाट पनि पात र हाँगा पनि पलाइरहेका थिए। ए, यो ढोका त आफै बढ्दो पनि रहेछ, तोतोले भने। टेलिफोनको खम्बा भन्दा अग्लो नहुन्जेल यो बढिरहन्छ होला अघि आमा। मूल ढोकाका दुई खम्बा वास्तवमै जरा हाँगा सहितका जिउँदा रुख थिए। जब ऊ ढोकाको नजिकै पुगी, स्कुलको नाम हेर्न उसले मुन्टो बटार्नु पर्यो। बतासले स्कुलको साइनबोर्डलाई एकातिर ढल्काइदिएको थियो। तोमोए गाकुएन, तोमोए भनेको के भनेर आमालाई सोध्न मात्रै आँटेकी थिए, तोतोले एउटा अचम्मको दृश्य देखे। कहीँ सपना पो देखिरहेकी छु कि जस्तो लाग्यो उसलाई। ऊ टुक्रुक्क बसी र झ्याङको बीचबाट राम्ररी चियाएर हेरी। उसले आफ्नो आँखालाई विश्वासै गर्न सकेन। आमा, आमा, त्यो साँच्चैको रेल हो? हेर्नु त त्यहाँ स्कुलको मैदानमा। त्यो स्कुलको कक्षा कोठाका रूपमा रेलका 6वटा पुराना डिब्बालाई प्रयोग गरेको थियो। तोतोचानको निम्ति त यो सपना मात्र देख्ने कुरा जस्तो थियो। स्कुल पनि कहीँ रेलमा हुन्छ त? रेलका डिब्बाका झ्याल बिहानको घाममा टल्किरहेका थिए, तर झ्याङको बीचबाट तिनलाई हेरिरहेकी राता राता गाला भएकी ती फुच्ची केटीका आँखा ती झ्यालभन्दा पनि बढी चम्किरहेका थिए। एकैछिनमा खुसीले बहुलाए झैँ चिच्याउँदै कराउँदै तोतो त्यो रेल स्कुल भएतिर दगुरी। पछाडि मुन्टो फर्काएर आमालाई बोलाउँदै कराई, आउनु न, छिटो गर्नु, अहिले रेल रोकिराखेको बेलामा चढिहालौँ क्या। आमा जिल्ल परेर उसको पछि पछि दगुरिन्। कुनै बेलाकी बास्केटबल खेलाडी भएकीले उनलाई दगुर्न समस्या थिएन। तोतोचान ढोकामा पस्नै आँटेको बेलामा आमाले उसलाई भेटिन्। लुगाको फेर समातेर उसलाई पछाडिबाट तान्दै आमाले भनिन्, हुन्न, अहिले जानुहुन्न, यो डिब्बा त कक्षा कोठा पो हुन्। तँलाई अझै यहाँ भर्ना गरिसकेको छैन। साँच्चै नै यो रेलभित्र जाने हो भने हेडमास्टरसँग तैँले ज्ञानी र जाति भएर कुरा गर्नुपर्छ। अहिले हामी उहाँलाई भेट्न जान लाग्या। सब ठिकठाक भयो भने बल्ल त यो स्कुलमा भर्ना हुन्छेस्, बुझ्या हो? त्यो रेलमा सिधै पस्न नपाएकोमा तोतोलाई एकदमै मन नमजा लाग्यो, तर आमाले भने जस्तो गर्नु पनि उसलाई उचित नै लाग्यो। हस्, उसले भने, मलाई यो स्कुल एकदम मन पर्यो। आमाको मनमा तँलाई यो स्कुल मन पर्छ कि पर्दैन भन्ने कुरा हो र? हेडमास्टरले पो तँलाई मन पराउँछ कि पराउँदैन, तर मुखले भने केही भनेनन्। समातिराखेको तोतोको लुगाको फेर छोडिदिइन् र उसको हात समातेर हेडमास्टरको अफिसतिर लगिन्। रेलका सबै डिब्बा शान्त थिए। त्यो दिनको पहिलो क्लास सुरु भइसकेको थियो। पर्खालको सट्टा त्यो स्कुलको सानो हाता रुखहरूले घेरिएको थियो। जताततै राता र पहेँला रुखका ब्याड थिए। हेडमास्टरको अफिस भने रेलको डिब्बामा थिएन। स्कुलको मूल ढोकातिर फर्केका 7वटा ढुङ्गाको उचाइमा रहेका एउटा चन्द्र आकारको कान्लो थियो। त्यही माथि बनेको एक तले घरको दाहिनेपट्टिको उनको अफिस थियो। तोतोले आमाको हात छोडी र दगुर्दै खुट्किला चढ्न थाली अनि अचानक पछाडि फर्के। कसो आमासँग ठोकिएन। के भयो? आमाले सोधिन्। कहीँ तोतोचानले फेरि अर्कै विचार त गरिन भन्ने डर लाग्यो उनलाई। ऊ आमाभन्दा माथि सबभन्दा सिरानको खुट्किलामा उभि र गम्भीर मुद्रामा भन्दै यसो भने, हामी भेट्न गइरहेको मानिस पक्कै पनि स्टेसन मास्टर हुनुपर्छ। गाला जोडेर सानो स्वरमा आमाले सोधिन्, किन? तोतोचानले त्यस्तै सानो स्वरमा जवाफ दिए, तपाईँले हेडमास्टर भन्नुभयो, तर यत्तिका रेलहरू भएका मानिस त स्टेसन मास्टर पो हुनुपर्छ नि। स्कुलले रेलका डिब्बालाई क्लासका रूपमा प्रयोग गर्नु भनेको अलि अस्वाभाविक नै हो भन्ने आमालाई पनि लागेको थियो। तर त्यो सब व्याख्या गरिरहने फुर्सद कहाँ थियो र? उनले यति मात्र भनिन्, त आफै सोध्नु नि त अहिले। अनि झन् त तेरा बाबा के हो जस्तो लाग्छ तँलाई? बाबा भायोलिन बजाउनुहुन्छ, तोतोचानले भने। उहाँसित त्यति धेरै भायोलिन छन्। धेरै भायोलिन हुँदैमा हाम्रो घरलाई भायोलिन पसल भन्न मिल्छ र? आमाले प्रश्न गरिन्। त्यो त मिल्दैन। तोतोचानले फेरि आमाको हात समाते। आजलाई भाग 2 यति। भाग 3 हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।